Hello everyone and welcome back to Young Crafts Academy. So in this video we are going to learn about HTML forms. So HTML form भनेको के हो आज हामी चाहिँ बुझ्न गइरहेको छौँ। So let's get started. So ल HTML forms which helps to create input fields and buttons. So what is a form? Form helps user enter information like name, email, password, feedback and search. So forms कसरी हेल्प गर्छ त इन्फर्मेसन अरू अझै हजुरहरूले हेर्नु भएको होला, यी फर्महरू डिफ्रेन्ट डिफ्रेन्ट टाइप्स अफ फर्म्सहरू हेर्नु भएको होला। सो फर्म्स इन HTML भनेर जाउँ ल। ल इमेजमा जाने, हेर्नु यी हजुरहरूले यो इमेलहरू चाहिँ रोक्नु, open image in a new tab. ल यो फर्महरू त हेर्नु भएको होला नि त हजुरहरूले होइन र? कतै न कतै त हजुरहरूले स्कुल फर्म या कतै केहीको फर्महरू भर्नु भएको होला, इभेन्ट्सहरूको फर्म हो, यही हुन्छ नि त। यस्तै कतै लगइन गर्नु भने यस्तै फर्महरू हुन्छ नि त। सो आज हामी यही फर्महरूको बारेमा बुझ्न गइरहेको छौँ। So what is a form? Form भनेको के हो? Form helps user enter information like name भयो, हजुरको इमेल भयो, पासवर्ड भयो, फिडब्याक भयो, हजुरको सर्च बारहरू सबै यो कसरी बनाउने भन्दाखेरि फर्महरूबाट बनाउने। सो बेसिक ट्यागहरू सबैभन्दा पहिला इन्ट्रोड्युस गरौँ। फर्म, सो फर्म स्टार्ट हुन्छ है। हामीले फर्मलाई ओपनिङ ट्याग पनि हुन्छ हाम्रो, क्लोजिङ ट्याग पनि हुन्छ फर्मको है। सो इनपुट भनेको एउटा स्मल बक्स हुन्छ जहाँ हामीले इनपुट गर्ने हुन्छ है। इनपुट ट्यागहरू, इनपुट हाल्ने, डाटाहरू हाल्ने त्योहरू हुन्छ। अर्कोमा भयो लेबल। सो लेबल भनेको के हो भन्दा टेक्स्ट फर इनपुट है। हामीले त्यसको जुन ग्याप हुन्छ नि हाम्रो, हामीले जहाँ फिलअप गर्छौँ हो त्यही टेक्स्ट फर इनपुट भयो। अर्कोमा हाम्रो टेक्स्ट एरिया भयो, बिग टेक्स्ट बक्स भनेर भन्छौँ हामी। सो अर्को हाम्रो भयो बटन, सबमिट बटन भनेर हामीले बटनहरू अब फर्म भरिसकेर सबमिट गर्नुपर्ने हुन्छ। सो कसरी गर्ने भन्दाखेरि सबमिट बटन युज गरेर गर्ने। सो अब हामी एउटा डेमोमा हेर्छौँ है, हामीले यो फर्महरूको डेमो हामीले युज गर्छौँ। सो एक्सप्लेनको टाइपमा हामीले यहाँ हेर्नु, हामीले फर्म ओपन गरेँ, हामीले क्लोज गरेँ होइन र। सो अब त्यसो चाहिँ हामीले लेबल भनेको हाम्रो नाम भयो, नेम। अब यतापट्टि हजुरले अब जस्तै यो हेर्नुभयो युजर नेम हाम्रो के हो, लेबल भयो, पासवर्ड पनि हाम्रो लेबल भयो है त। सो हेर्नु अब लेबल हजुरले बुझ्नुभयो। अनि इनपुट टाइपमा टेक्स्ट, हामीले टेक्स्ट हाल्न गएर सो टेक्स्ट अनि बिआर भन्दा ब्रेक लाइन्स, हामीले बिआर किन युज गर्छौँ, ब्रेकको लागि त्यो स्पेस दिनलाई हामीले त्यहाँ युज गरेको छ। डबल डबल भने डबल स्पेस अलि, अनि इमेल छ, म्यासेज छ, त्यस्तै गरी। अनि त्यहाँ टेक्स्ट एरिया म्यासेजमा कतिवटा टेक्स्ट एरिया रोज हामीलाई चारवटा चाहियो, अनि कलम्स हामीलाई 30वटा वर्ड अटाउनलाई के। अनि त्यसो हामीले एउटा बटन बनाएको छौँ। सो टाइप टेक्स्ट भनेको एउटा सिम्पल बक्स भयो, टाइप इमेल भनेको हाम्रो इमेल बक्स भयो, अनि टेक्स्ट एरिया भनेको एउटा ठुलो लङ्गर बक्स भयो के। सो एकचोटि हामी ट्राई गरौँ ल कोडमा कस्तो हुँदो जान्छ। सो हामी फर्ममा एउटा नयाँ क्रिएट फाइल क्रिएट गर्ने, त्यसको नाम हामी forms.html भनेर राख्ने। सो अब यसमा doc type HTML, so doc type यसरी गर्ने, अनि डक टाइप HTML, त्यसपछि HTML गर्ने, HTML पछि हेड, हेड पछि हामीले टाइटल हाल्नुपर्छ। सो टाइटल हालिसकेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि हामीले आफ्नो टाइटल राख्नु forms, so forms in HTML भनेर राखेँ है त मैले। ल अब हामी हेड पछि बडी, हेड पछि के हुन्छ भन्दाखेरि बडी हुन्छ। सो बडी पछि फर्म, हामीले फर्म बनाउन लागेको छौँ। फर्म एक्सन भन्छ। फर्म एक्सन हामीलाई चाहिएन किनकि हामीले बेसिक्स सिकिरहेको छौँ, हामीले त्यति बेला हेर्छौँ कि यो फर्म बेसिक्स भनेर पनि सबै बुझ्छौँ। ल यो फर्म पछि हामीलाई के के थियो त एकचोटि हेरौँ। लेबल चाहिएको छ सबभन्दा अगाडि लेबल। ल लेबल गरेँ, लेबल फर पनि छ, हामी सिम्पल गर्छौँ, केही पनि गर्दैनौँ। ल लेबल हालेँ, लेबलको भित्र हामीले नेम, ल नेम पनि हाल्यो। नेम पछि हामीलाई के थियो, input area text. So input type text भयो हाम्रो। अनि अझै के चाहिएको थियो अरे हेरौँ ल, इनपुट टाइप टेक्स्ट हो हाम्रो। अनि यहाँ हामीले बिआर युज गरेका थियौँ। सो बिआर, अझै एउटा बिआर लगाइदिएको थियौँ। फेरि अर्को लेबल भयो, लेबल युज गर्ने, लेबल फर, फेरि लेबल फर आएछ। ल यसलाई हटाइदिउँ। ल यसमा नेम पछि के हुन्छ, इमेल, इमेल, ल इमेल। ल यसमा पनि इनपुट हाल्छ हामी, इनपुट हाले। इनपुट टाइप के हुन्छ भन्दाखेरि टेक्स्ट हुन्छ, हाम्रो टेक्स्ट त हुन्छ तर यसमा टेक्स्ट भन्दा नि इनपुट टाइप इमेल हुन जान्छ। इमेलको लागि हामीले इमेल युज गर्छौँ,
यसपालिको इन्टरभ्याक्समा त
इमेल लेख्छौँ हामी है त। ल इमेल लेखिसकेपछि हामीले के गर्छौँ भन्दाखेरि अब अर्को सो बिआर ब्रेक युज गर्छौँ, बिआर ब्रेक।
दिनभरि मोबाइल।
ल यो पनि भयो होइन।
अनि त्यसपछि चाहिँ हामीले अर्को लागि म्यासेजको लागि अब नेम इमेल कहिले काहीँ हजुरहरूले केही जान्नु पऱ्यो भने हामी म्यासेज लेख्छौँ नि त, हो त्यसको लागि चाहिँ अब के गर्नु पऱ्यो भन्दा लेबल युज गर्छौँ। लेबलमा के लेख्छौँ भन्दा लेबल फर त्यही हुन्छ, नाम लेबल फर भन्ने हुन्छ क्या खालि। सो म्यासेजको लागि हामीलाई चाहियो हुन्छ, सो म्यासेज हामी हाल्छौँ। सो त्यसपछि चाहिँ इनपुट टाइपमा टेक्स्ट एरिया बक्स, हामीलाई टेक्स्ट एरिया बक्स चाहियो। सो अब हेर्नु टेक्स्ट एरिया भनिरहेको छ, सो रो हाम्रो 4वटा कलम 30 चाहियो भनेको छ। ल हेरौँ है। सो टेक्स्ट एरिया भनेर लेखेँ, टेक्स्ट नेम आइडी के के रहेछ, ल यिनीहरू हामीलाई काम पर्दैन। सो टेक्स्ट एरियामा रो चाहियो मलाई, रो हामीले 4 लियौँ होइन, अनि कलम्स हामी कलम चाहियो, स्पेस दिने, कलम कल्स भनेको हाम्रो 30 भयो। सो टेक्स्ट एरियामा हामीले यति भयो, यही नै होइन र फर्म हाम्रो। सो हामीले बिआर पछि युज गरेछौँ। ल अब बिआर बिआर लगाइदिउँ, बिआर अनि अझ एउटा बिआर, अनि बडीको फर्मको हाम्रो क्लोजिङ कहाँ गयो, ल क्लोजिङ पनि हाम्रो हराएको छ। ल हामीले फर्मको क्लोज गरिदिउँ, स्ल्यास फर्म भनेर, ल आइसक्यो। अब चाहिँ रन गरेर हेरौँ है, ओपन विथ लाइभ सर्भर गऱ्यौँ, ल यसको बिआर भित्रै आएछ, टेक्स्टभित्रै भन्नाले यो यहाँ हुँदैन, ठ्याक्कै यसलाई हटाएर हामीले टेक्स्ट एरियाभित्र आयो नि त। सो हामीले कहाँ युज गर्नु भनेको थियो भन्दाखेरि यहाँ होइन, हामीले यहाँ जाने अनि कलम टेक्स्ट एरिया बाहिर युज गर्नुपर्ने नि त। ओहो मैले त गल्ती पो, ल बिआर बिआर युज स्पेस मिल्ने गरी। ल अब एकचोटि लाइभ सर्भर हेरौँ ल हामी। हाम्रो लाइभ सर्भर यो हेर्नु नेम, अब मैले यहाँ नेम पनि इन्टर गर्न सक्छु क्या। अब यति गरिसकेपछि अब हामीले फर्म पछि के गर्नु पर्यो भन्दा बटन लाउनु पर्यो। सो बटन लाउने, बटनमा सबमिट भनेर लेखिदिने। ल यति गरिसकेपछि हाम्रो फर्म र बटनको भयो। अब यो लाइभ सर्भर हेरौँ ल। अब नेम लेख्यो भने प्रियान्सु लेख्छु मैले, प्रियान्सु। अब इमेल मैले abcd@gmail.com @gmail.com भनेर हाल्यो। त्यसपछि मैले म्यासेज पनि केही लेख्न मिल्यो होइन र। सो अनि त्यसमा मैले सबमिट गरिदिएँ। सबमिट गर्ने बित्तिकै हाम्रो फर्म खुल्छ, त्यो चाहिँ हामी जाभास्क्रिप्टमा गर्ने। सो अब हजुरहरूले बुझ्नुभयो नि त फर्म्सहरू कसरी बनाउने भनेर होइन र, कति इजी छ बनाउनुलाई फर्म्सहरू होइन र। सो अब हामीले के हो, अब यति हजुरले बुझिसकेपछि हाम्रो एउटा सिम्पल फर्म हामीले बनाउन सक्यो आफैले पनि वेबसाइटहरूमा। सो हामी अर्को भिडियोमा अब टेक्स्ट फर्मेटिङको बारेमा बुझ्न जान्छौँ। सो अहिलेको लागि यति नै। So thank you so much everyone. So see you next video. Till then bye bye. ल।